गौरी प्रधान लामो समयदेखि बाल तथा मानव अधिकार प्रवर्धनमा लागिरहनु भएको छ। नेपाल बाल मजदुर सरोकार केन्द्र सिभिन मार्फत उहाँले बालहितका धेरै काम गर्नुभएको छ। राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार एलायन्स, बाल कल्याण समिति, गैर सरकारी संस्था महासङ्घ, राष्ट्रिय श्रम प्रतिष्ठान लगायतका संस्थामा आबद्ध प्रधानको जन्म सिन्धुपाल्चोकको चौतारामा भएको हो। तामाकोशीको तिरैतिर। पुर्ख्यौली थलो काठमाडौँकै बाङ्गे बुढामा भए पनि हाम्रा बराजु व्यापार र जागिरका क्रममा चौतारा गएका रहेछन्। तिब्बतसँगको व्यापारको केन्द्रका रूपमा रहेको चौतारामै बाजे बयान बहादुर गोस्वारामा काम गर्नुहुन्थ्यो भने बुवा व्यापार। मलाई अक्षर चिनाएर पढाइ सुरु गरिदिने काम आमाले गर्नुभएको। सङ्गीतकी शौखिन मेरी आमाले त्यो बेला फर्स्ट बुक पुरा गर्नुभएकाले उहाँबाट मैले धेरै सिक्न पाएँ। चौताराकै श्रीकृष्ण रत्नगङ्गा स्कुलबाट मैले विद्यालय शिक्षा पुरा गरेँ। मेरो पढाइ राम्रो थियो। कक्षामा पहिला दोस्रा हुन्थेँ। वाचनालयमा बिगुल, नौलो नेपाली, सगरमाथा, सङ्कल्प जस्ता पत्रिका आउँथे। तिनमा छापिएका कथा कविता पढ्न पाउँदा म दङ्ग पर्थेँ। विद्यालयमा पनि राम्रो साहित्यिक वातावरण थियो। साहित्यकार शारदा रमण नेपाल र खिलबहादुर भावुकले हाम्रै विद्यालयमा पढाउनुहुन्थ्यो। हामीले उहाँहरूबाट साहित्यका थुप्रै नयाँ नयाँ कुरा सिक्न पाउँथ्यौँ। साहित्यकार जनकप्रसाद हुमागाई त्यसबेला चौतारामा भूमि सुधार अधिकृत हुनुहुन्थ्यो। हुमागाई मेरा बुवाका मिल्ने साथी समेत हुनुभएकाले मैले उहाँबाट पनि साहित्य पढ्न र लेख्न प्रेरणा पाएँ। मेरो घरबाट स्कुल जान 5 मिनट पनि लाग्दैन थियो, तर टाढा टाढाबाट बिहानै हिँडेर स्कुल आउनुपर्ने साथीहरू पनि थिए। पिपल डाँडा, कुबिन्डे, सानो सिरुबारी लगायत गाउँबाट आउने ती साथीहरू प्रत्येक दिन बाटोमा आइपरेका झमेला र स्याल सर्प आदि भेटेका कुरा गर्थे। उनीहरूका कुरा सुन्दा मलाई दुःख लाग्थ्यो र उनीहरूको गाउँमा स्कुल कहिले पुग्ला भनी मनमनै सोच्ने गर्थेँ। बिदामा म साथीहरूसँगै ती गाउँहरूमा घुम्न पनि जाने गर्थेँ। रोपाइँका बेला निकै रमाइलो हुन्थ्यो। गीतको मिठो भाका सुन्न र दही चिउरा अचारको स्वादिलो खाजा खान पाइन्थ्यो। उमेर सानो हुनाले हामीले धानको बिउ ओसार्ने काममा सघाउँथ्यौँ। दसैँको नवरात्रका बेला एक रात हामी महाङ्कालको वनतिर गएका थियौँ। मसानमा आगो बलिरहेको थियो। हामीले त्यहाँ मरेको मान्छे जलाएको अनुमान गऱ्यौँ। भोलिपल्ट वरपर कोही मरेको थाहा भएन। त्यसपछि हामीले ठुला मान्छेलाई सोद्धा त्यो राँके भूत भएको र त्यसले मान्छेलाई मार्ने भनी बताए। पछि हाम्रा विज्ञान गुरुले फस्फोरस भन्ने ग्यास बलेको र त्यो विषाक्त भएकाले मान्छे मर्न सक्ने कुरा गर्नुभयो। त्यसपछि हामीले हरेक कुरालाई वैज्ञानिक दृष्टिले हेर्न र खोज्न थाल्यौँ। एक रात निदाइरहेका बेला म एक्कासी चिच्याएँ। घाँटीमा बेसरी दुखेको थियो। बुवाले चुरोट तान्दै गर्दा चुरोटका ठुटाले मेरो घाँटीमा पोलेको रहेछ। दुखाइका कारणमा बेसरी रोएँ। त्यो घटनापछि बुवाले चुरोट खानै छाडिदिनु भयो। मैले त झन् कहिले पनि समातिनँ। मेरी बजैको माइती रामेछापको भङ्गेरीमा थियो। 4-5 दिन लगाएर तामाकोशीको तिरैतिर हुँदै हामी त्यहाँ जान्थ्यौँ। हामीलाई भरियाले डोकामा बोकेका हुन्थे। मेरो भाइ चाहिँ डोकामा बस्न मान्दैन थियो। उसलाई आमाले नै बोक्नु पर्थ्यो। मैले लामो बाटामा आमा र भरियालाई निकै गाह्रो भएको महसुस गर्थेँ। भङ्गेरीमा एकपटक मैले नरमाइलो दृश्य देखेँ। सायद त्यो कुनै चाडको समय थियो। गाउँको एउटा पसलमा धेरै मान्छे जुटेका थिए। त्यत्तिकैमा मान्छेहरूले एउटा राँगोलाई डोरीले बाँधेर ढलाए अनि एकजनाले बन्चरोले बेजोडले त्यसको टाउकोमा हिर्कायो। राँगो कराउँदै पीडाले छटपटाउँदै मर्यो। म तर्सिएँ, एकदम डर पनि लाग्यो र सबैभन्दा बढी त त्यस राँगोलाई कति दुख्यो होला भन्ने सोचेर मनमा ननिको लागिरह्यो। एकपटक हामी 4-5 जना केटाकेटी गुटुटुटु गर्दै एकजना फुपूको घरमा गयौँ। त्यहाँ त ए मानको भोटे कुकुर पालेको रहेछ। त्यसले मलाई झम्टिहाल्यो र न्याक्कै टोक्यो। तर पछि बाजेहरूले त्यसलाई भकुर्नसम्म भकुर्नु भयो। पछि त मलाई नै त्यसको माया लागेर आयो। मैले नै धेरै नपिट्नुहोस् भनी बाजेहरूलाई सम्झाएँ।